साथीहरू नमस्ते।
हेलो हेलो साथीहरू नमस्ते।
अहिले चाहिँ रातको 9 बज्यो, हामी चाहिँ घर जाँदैछौँ अफिसबाट। यो क्लोजिङको टाइममा दमकको भाइरल रोडको बाटो हिँडिरहेको छु। यो बाटो कस्तो छ, किन यति राति हिँड्यौँ, हामी चाहिँ पुरा दृश्य देखाउँदै कुरा भन्दै हामी घर जान्छौँ। ल पुरा भिडियो हेर्नु होला। अहिले भनेको चाहिँ भारा मुरी उब्जाउने बेला क्या नानी, सम्पूर्ण किसानहरूको चाहिँ खेतमा चाहिँ धान रोप्ने अनि पछि यो मङ्सिरमा चाहिँ धान फल्छ नि त। त्यस्तै यो आर्थिक क्षेत्रको क्या, यो ब्याङ्क, इन्सुरेन्स, सहकारीहरू जति पनि छन् सबैको चाहिँ क्लोजिङको महिना हो यो चाहिँ, अन्तिम महिना। यसमा हाम्रो इन्सुरेन्सको चाहिँ पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने असारको अन्तिम दिनमा चाहिँ बिमा जारी गरेर एप्रुभ गराएर बिमा जारी गर्दा हुन्थ्यो। तर अहिले चाहिँ बिमा प्राधिकरणले अर्कै नियम ल्याएको छ। कस्तो भन्दाखेरि चाहिँ भोलि चाहिँ 32 गते अन्तिम महिना हो, तर आजै चाहिँ यो 31 गतेको दिनै हामीले सबै बिमा एप्रुभ गरिसक्नुपर्छ क्या। अनि मात्रै भोलि त्यो एप्रुभ भएका बिमाहरूलाई भोलि कटाउन मिल्छ। त्यो भएर अहिलेसम्म 9 बजीसम्म बसेर सबै बिमाहरू एप्रुभ गराएर म चाहिँ मेरो काम सकेर छोरोलाई लिएर म घर जाँदैछु। उर्लाबारीबाट दमकतिर जाँदैछु। दमकमा फेरि अहिले यो सबै हाइवेहरू एकदम बिग्रेको छ क्या, त्यो भएर यो भाइरल रोड चाहिँ कस्तो राम्रो छ हेर नानी,
राम्रो छ यो भाइरल रोड।
देखाइदेऊ न, हेर्न कस्तो राम्रो बत्ती बलेको छ होइन, यस्तो राम्रो बत्ती बलेको छ, यति आनन्द छ। कस्तो छ नानी बाटो हिँड्दा कस्तो भइरहेको छ?
बाटो त धेरै आनन्द छ, धेरै राम्रो छ, हेर्नेमै मन लोहित गर्ने वाला जस्तो छ हौ।
है राति हिँड्दाखेरि कस्तो आनन्द छ होइन?
हो।
यस्तो आनन्दको बाटो हिँड्दा यो राति पनि क्या मान्छेको भिड हेर्नु न, सबै मान्छे हाइवेको बाटो हिँड्नै छोडिसके, सबै मान्छेहरू चाहिँ यही बाटो हिँड्नुहुन्छ। आनन्द छ नि त राति हिँड्दाखेरि पनि, यस्तो आनन्दको बाटो छ। सबैजनालाई दमकबाट उर्लाबारी जाँदा चाहिँ भाइरल रोड हिँड्नु भन्छु म, त्यो हाइवे गराङ गुटुङ काटुङ गुटुङ गर्नुभन्दा। र सँगसँगै यो मलाई चाहिँ प्रत्यक्ष भेटेर अनलाइनको माध्यमबाट है, देश तथा विदेश सबैतिरबाट मलाई विश्वास गरेर र नेपाल लाइफ इन्सुरेन्स कम्पनीले विश्वास गरेर म मार्फत बिमा गर्नुहुने सबैजनालाई विविधजीहरूलाई म धेरै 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 मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले म प्रति गर्नुभएको विश्वास भरोसा जुन छ कहिले पनि टुट्न दिने छैन। हेर्नु त यो रातिसम्म बसेर हजुरको काम गरेरै निस्केको है। लोन लिने कुरा भयो, सबै सर्भिसमा सुनितासँग बिमा गर्दाखेरि चाहिँ हजुरलाई जतिखेर पनि सर्भिस पाउँछु भन्ने महसुस चाहिँ मैले गराइरहेको छु। मैले भन्नुभन्दा पनि जो जसले छुट्नु भएको छ हजुरहरूले पनि बिमा गरेर मेरो यो सर्भिस, यो फास्ट सर्भिस हजुरहरूले पनि लिन सक्नुहुन्छ होइन नानी?
हो।
अनि यसपालको चाहिँ यो जुन हाम्रो असारमा चाहिँ टार्गेट हुन्छ नि त, आफ्नो टार्गेटहरू पुऱ्याउनु पर्ने, पुऱ्याइसकियो, मजाले पुऱ्यायो हजुरको कारणले। यस्तै साथ सहयोग माया भरोसा विश्वास चाहिँ आगामी आर्थिक वर्ष 2083-84 मा पनि विश्वास भरोसाको आशा गरेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो छोरोले पनि धन्यवाद दिन्छ होइन नानी? भन्दै त नानी हाम्रो टार्गेट पुग्यो। सबैजनालाई धन्यवाद भन्दै नानी।
सबैजनालाई धन्यवाद। हाम्रो।